उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको र मूल्यवृद्धि अत्याधिक भएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको मंगलबारको बैठकमा उपभोक्ता कर्मीहरूले नीतिगत व्यवस्था र अनुगमन गर्ने विभागमा सुशासनको अभाव हुँदा अनुगमन प्रभावित भएको बताएका हुन्। उनीहरूले बजार महँगो हुनुको साथै गुणस्तरहीन वस्तु आउँदा समेत अनुगमन हुन नसकेको बताएका छन्। अत्यावश्यक वस्तुहरू दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुको गुणस्तर र मूल्यमा अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ।
वाणिज्य विभागको अनुगमन प्रभावकारी छैन भन्न चाहन्छु र किन छैन भन्दाखेरि मैले तीनवटा कारण यसमा पत्ता लगाएको तीनवटा कारण। एउटा प्राविधिक जनशक्तिको अभाव रहेछ विभागसँग, अर्को चाहिँ कानुन बनाएको छैन प्रदेश र स्थानीय सरकारसँग कानुन नभएको कारणले गर्दाखेरि विभागलाई काम गर्न अलिकति अप्ठ्यारो भएको रहेछ। अर्को एउटा सुशासनको कमी देखियो, कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा पनि सुशासनको कमी देखियो।
बिहान जाने एउटा पसल अनुगमन गर्ने एउटै मात्रै शीर्षकमा हजुरले हेर्न सक्नुहुन्छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले 1 करोडभन्दा बढी उठाएको राजस्वमा एउटै मात्रै शीर्षक बढी छ कि खरिद बिल भिजाको मात्रै त्यही 5 देखि 20 हजारको क्लस्टरलाई जरिमाना त्यही आधार बनाएर हामीले मूल्यको विश्लेषण गर्न सकेका छैनौँ। त्यस कारणले समितिले अब कडिकडा रूपमा के छ भन्नु भने हामी 8-10 वर्षदेखिबाट नेपाल सरकारसँग एउटै कुरा माग गऱ्यौँ, के भन्नु होला भने कमसेकम यो पानीको मूल्य 30 रुपियाँ कायम गर्यो। उदाहरणको लागि सरकारले भन्नु सक्नु पर्यो यो 30 रुपियाँ कायम गर्न ऱ्यासनल हो कि होइन, त्यो जायज छ कि छैन, किनकि नेपाल सरकारसँग यो मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नै छैन।
आजको गोलभेडाको मूल्य 90 रुपियाँ छ, औसतन 100 रुपियाँ छ। मैले यहाँ ल्याएँ, म हजुरलाई दिन्छु, तर म एउटा ललितपुर जिल्लाको मान्छे, मैले आज गोलभेडा 1 किलोको 50 रुपियाँमा खाएको छु। स्थानीय बजारमा जहाँ स्थानीय ठाउँबाट उत्पादन भएर आउँछ त्यो गोलभेडाको मूल्य 50 रुपियाँमा पाउने, मङ्गल बजारमा पाउने, कालीमाटीको गोलभेडा तपाईँको 100 रुपियाँ पाउनु भनेको यो आधिकारिक दस्तावेज हो। मैले बोलेको पनि म यहाँ भनिरहेको छु 50 रुपियाँ। अहिले तपाईँ भोलि बिहानै तपाईँ यदि पाटनमा कतै बस्नुहुन्छ तपाईँ गएर बुझ्न सक्नुहुन्छ।
बैठकमा उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुहरूको मूल्य अत्याधिक बढेकोले बजार अनुगमन गर्ने विषयमा उपभोक्ता कर्मीहरूसँग पहिलो चरणको छलफल गरिएको उपभोक्ता हित अनुगमन उपसमिति संयोजक नरबहादुर धामीले जानकारी दिनुभयो। उहाँले अत्यावश्यक उपभोग्य वस्तुमा अनुगमन आवश्यक रहेको बताउनुभयो।
जति उपभोक्ताको जीवनलाई गलत ढङ्गले प्रभाव पार्ने प्रकारका छन्, यसमा अनुगमन, यसमा कुनै नियन्त्रण र नियामक निकायको त्यता ध्यान नगएको र त्यसै गरी खानेपानी, मसला, आयल निगमको चाहिँ के अरे कुरो, खाद्य संस्थान अनि अस्पताल, औषधिजन्य पदार्थ उत्पादन गर्ने कम्पनी, दुध यातायात, स्कुल, कुखुराको दाना उत्पादन गर्ने कम्पनीहरू, तरकारी बजारको चाहिँ जुन खालको चाहिँ के अरे दादागिरी, यो उपभोक्ताहरूलाई चाहिँ के अरे ठग्ने लुट्ने बाहेक अरू कुनै काम भएको छैन र यो दिशातर्फ चाहिँ नि गम्भीरताका साथ ध्यान गएन भन्ने जुन यहाँहरूले राख्नुभयो र यसतर्फ मलाई लाग्छ स्वाभाविक रूपमा हामीले पनि यो अनुभूति गरिरहेका छौँ।
उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायत उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, सिन्डिकेट, गुणस्तर लगायतमा अनुगमन गरी एक महिनाभित्र समितिमा प्रतिवेदन बुझाउनु पर्नेछ।